नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। विरोधका कार्यक्रम रोकेर अस्पतालको सेवा सूचारु गर्न सरकारले गरेको आग्रह चिकित्सकद्वारा अस्वीकार। चौथो दिन पनि आकस्मिक बाहेकका सबै सेवा ठप्प, बिरामी मर्कामा। चिकित्सा शिक्षा र स्वास्थ्य क्षेत्र सुधारको माग गर्दै डाक्टर गोविन्द केसीद्वारा 12औं पटक आमरण अनसन सुरु। आजै पारित गर्ने भनिएको राष्ट्रिय चिकित्सा शिक्षा विधेयक संसदमा अघि बढेन। काठमाडौं उपत्यकाको प्रमुख नाका नागढुंगा-नौविसे सडक विस्तारको काम अलपत्र। दैनिक घण्टौं जामको समस्या। 3 वर्षसम्म सडक विस्तारको काम नसकिँदा यात्रुलाई सास्ती। र नेपालमा हुने भनिएको 13औं दक्षिण एसियाली खेलकुद सागमा 25 खेल समावेश। पदकको आशा गरिएको कराते पनि राखियो। पूर्वाधार निर्माण मुख्य चुनौती।
आन्दोलनरत चिकित्सकहरूले आज चौथो दिन पनि अस्पतालमा आकस्मिक बाहेकका सबै सेवा ठप्प पारे। सरकारले काममा फर्किन गरेको आग्रह समेत चिकित्सकहरूले अस्वीकार गरेका छन्। चिकित्सकहरूको आन्दोलनका कारण राजधानी लगायत देशैभरका अस्पतालहरूमा उपचारका लागि पुग्ने बिरामीहरू सास्ती भोग्न बाध्य भएका छन्। स्वास्थ्य सेवा जस्तो संवेदनशील क्षेत्रमा डाक्टरहरूले सेवा ठप्प पारेपछि अधिकांश अस्पताल सुनसान जस्तै छन्।
साह्रै समस्या भइरहेछ। मेरो भतिजोलाई जचाउनु पर्ने होइन, यहाँ वीर हस्पिटल फोन गरेको वीर हस्पिटल पनि बन्द छ, पाटनको ओपिडी बन्द छ होइन, डाक्टरै भेट्न गाह्रो छ। यो साह्रै गाह्रो भइरहेछ हामीलाई होइन। राजविराजबाट आएको।
आज ओपिडीमा बन्द, टिकट पनि छैन, केही छैन। पछि फेरि यहाँ इमर्जेन्सीमा ल्याउँदाखेरि 200 रुपियाँमा टिकट काटेर उपचार गरिरहेको छु। उपचार गरेर नि भर्ना गर्ने हो कि मान्छे पठाइदिने हो कि टुङ्गै छैन।
असोज 2 गतेको मन्त्री परिषद बैठकले उपचारको क्रममा बिरामीको मृत्यु भए चिकित्सकबाटै क्षतिपूर्ति दिने गरी कानून बनाउन स्वास्थ्य मन्त्रालयलाई निर्देशन दिएको विरोधमा चिकित्सकहरू आन्दोलनमा उत्रेका हुन्। सेवा ठप्प पारेका चिकित्सक र सरकारबीच आन्दोलन फिर्ता लिने विषयमा 3 दिनदेखि निरन्तर वार्ता चले पनि वार्ता कुनै सहमतिमा पुग्न सकेको छैन। आज बिहान बसेको मन्त्री परिषद बैठकले प्रधानमन्त्री विदेश भ्रमणबाट फर्किएपछि चिकित्सकहरूको माग सम्बोधन हुने भन्दै काममा फर्कन आग्रह गरेको थियो। तर चिकित्सक संघले तत्काल निर्णय फिर्ता हुनुपर्ने भन्दै सरकारको आग्रह मान्ने नभएको जनाएको छ। प्रधानमन्त्रीको अनुपस्थितिमा सरकारले फिर्ता लिन नसके स्वास्थ्य मन्त्रीले लिखित प्रतिबद्धता जनाए आफूहरू आन्दोलन स्थगित गर्न तयार रहेको चिकित्सक संघको भनाइ छ। स्वास्थ्य मन्त्रालयले भने यस विषयमा केही बोलेको छैन। यसैबीच सरकारले चिकित्सकहरूलाई विरोधका कार्यक्रम फिर्ता गरी अस्पतालको सेवा सूचारु गर्न आग्रह गरेको छ। मन्त्री परिषदको आजको बैठकले स्वास्थ्योपचारको नैसर्गिक अधिकारबाट सर्वसाधारणलाई वञ्चित नगर्न नेपाल चिकित्सक संघलाई आग्रह गरेको हो। चिकित्सक संघले उठाएका माग प्रधानमन्त्री शेरबहादुर देउवा संयुक्त राष्ट्रसंघको महासभाबाट फर्केपछि सम्बोधन गर्ने मन्त्री परिषदको तयारी छ।
आगामी मन्त्री परिषदको बैठकबाट नेपाल चिकित्सक संघले राखेका स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा लगायतका मागहरूका बारेमा सम्बोधन हुने हुँदा नागरिकको स्वास्थ्य सेवा प्राप्त गर्ने संवैधानिक हकलाई सम्मान गर्दै स्वास्थ्य सेवा बन्द गर्ने निर्णय अविलम्ब फिर्ता लिन नेपाल चिकित्सक संघलाई आग्रह गर्ने।
यसअघि मन्त्री परिषद बैठकले उपचारका क्रममा डाक्टरको लापरवाहीले बिरामीको मृत्यु भए चिकित्सकले क्षतिपूर्ति दिनुपर्ने व्यवस्था सहितको कानून बनाउन स्वास्थ्य मन्त्रालयलाई निर्देशन दिएको थियो। सरकारको त्यही निर्णयको विरोधमा चिकित्सकहरूले शुक्रबारदेखि मुलुकभरका निजी र सरकारी अस्पतालहरूमा आकस्मिक बाहेकका सबै सेवा ठप्प पारेका हुन्। यसैबीच चिकित्सक संघका अध्यक्ष मुक्तिराम श्रेष्ठले सरकारको आधिकारिक धारणा आफूहरूसम्म नआइपुगेकाले आन्दोलनका कार्यक्रम यथावत रहेको बताउनुभयो।
चिकित्सा शिक्षा र स्वास्थ्य क्षेत्र सुधारको माग गर्दै डाक्टर गोविन्द केसीले 12औं पटक आमरण अनसन सुरु गर्नु भएको छ। चिकित्सा शिक्षा र स्वास्थ्य क्षेत्रमा सुधारको माग राख्दै आउनुभएका केसीले यसअघि सरकारले आफूसँग गरेको सहमति विपरीत सरकारले चिकित्सा शिक्षा विधेयक पारित गर्न खोजेको आरोप लगाउँदै 12औं अनसन थाल्नु भएको हो। अनसन सुरु गर्नु अघि आज आयोजित पत्रकार सम्मेलनमा डाक्टर केसीले माथिमा प्रतिवेदनको सुझाव अनुरूप परिमार्जन गरी तत्काल चिकित्सा शिक्षा ऐन पारित गर्नुपर्ने, सरकारले तोके भन्दा बढी शुल्क लिन नहुने माग गर्नुभयो। उहाँले माफियासित मिलेमतो गरी अरबौंको चलखेल गर्ने काठमाडौँ विश्वविद्यालयका डिन राजेन्द्र कोजुलाई तत्काल बर्खास्त गर्नुपर्ने तथा आईओएमबाट त्रिवीले खोसेर लगेको अधिकारहरू तत्काल फिर्ता गर्नुपर्ने माग पूरा नभएसम्म अनसन जारी रहने बताउनु भएको छ।
माध्यममा प्रतिवेदन तथा हाम्रा सुझावहरू अनुरूप परिमार्जन गरेर तत्काल चिकित्सा शिक्षा ऐन पारित गरियोस्। अनियमिततापूर्वक धेरै शुल्क तोक्ने तथा खाली भवनलाई एमबीबीएसको सम्बन्धन दिने ती पदाधिकारीहरूलाई बर्खास्त गरेर कारवाही गरियोस्।
चिकित्सा शिक्षा ऐन आफूसँग भएको सहमति अनुसार जारी गर्न दबाव दिने उद्देश्यले असोज 20 गतेदेखि सत्याग्रह थाल्ने बताउनुभएका केसीले सरकारले सहमति विपरीत विधेयक संसदमा पेश गरेपछि तत्काल अनसन बस्न बाध्य भएको बताउनुभयो। डाक्टर केसीले बर्खास्त गरिएका आयल निगमका कार्यकारी निर्देशक गोपाल खड्कामाथि छानबिन गरी हिनामिना गरेको रकम असुल गर्न समेत माग गर्नुभएको छ। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा तत्काल अध्ययन अध्यापन शुरू गर्ने गरी बजेट व्यवस्था गर्नुपर्ने पनि केसीको माग छ। यसैबीच आज बिहान डाक्टर गोविन्द केसीका समर्थकहरूले स्वास्थ्य शिक्षा विधेयक फिर्ता लिनुपर्ने माग गर्दै संसद भवन अगाडि विरोध प्रदर्शन समेत गरेका थिए। यता व्यवस्थापिका संसदबाट आजै पारित गर्ने तयारी गरेको सरकारले राष्ट्रिय चिकित्सा शिक्षा विधेयक अगाडि बढाएन। संसदबाट चिकित्सा शिक्षा विधेयक आजै पारित गर्ने तयारीको सूचना सार्वजनिक भए लगत्तै डाक्टर गोविन्द केसीले अनसन थालेपछि सरकारले विधेयक कार्यसूचीबाटै हटाएको हो। दुई पटक बैठक स्थगित गरिए पनि आजको विधेयक पारित गर्ने वातावरण नभएपछि संसद बैठक असोज 20 गतेसम्मका लागि स्थगित गरिएको छ। विधेयकबारे सत्तापक्षका केही सांसदहरूले समेत असन्तुष्टि देखाउँदै आएका छन्। बैठकले मुलुकी देवानी कार्यविधि ऐन भने पारित गरेको छ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, वन्यजन्तुको चोरी सिकारी रोक्न के गर्नुपर्छ? ए तस्करलाई कडा कार्यवाही, बी सुरक्षा निगरानी बढाऊ, सी संरक्षणमा समुदायको सक्रियता। तपाईले गर्नुभएको एसएमएस को अन्तिम परिणाम यस्तो छ। ए तस्करलाई कडा कार्यवाहीमा 34%, बी सुरक्षा निगरानी बढाउमा 33% र सी संरक्षणमा समुदायको सक्रियतामा पनि 33% नै। अब जनमतमा आजको प्रश्न। हाम्रो प्रश्न छ, स्वास्थ्य क्षेत्रमा किन बेथिति बढेको होला? नीति स्पष्ट नभएर, बी नेताहरूको लगानी भएर, सी व्यापारिक स्वार्थ हावी भएर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। वीरगंज महानगरपालिकाको मतगणना निकै सुस्त गतिमा भइरहेको छ। यस लगायत अन्य समाचार बाँकी नै छ। त्यसअघि मुख्य समाचार। प्रदेश नम्बर 2 को स्थानीय तह निर्वाचन अन्तर्गत 4 तहको परिणाम आउन बाँकी। वीरगंज महानगरको मतगणना सुस्त। विरोधका कार्यक्रम रोकेर अस्पतालको सेवा सूचारु गर्न सरकारले गरेको आग्रह चिकित्सकद्वारा अस्वीकार। चौथो दिन पनि आकस्मिक बाहेकका सबै सेवा ठप्प, बिरामी मर्कामा। चिकित्सा शिक्षा र स्वास्थ्य क्षेत्र सुधारको माग गर्दै डाक्टर गोविन्द केसीद्वारा 12औं पटक आमरण अनसन शुरू। आजै पारित गर्ने भनिएको राष्ट्रिय चिकित्सा शिक्षा विधेयक संसदमा अघि बढेन। र काठमाडौं उपत्यकाको प्रमुख नाका नागढुंगा-नौविसे सडक विस्तारको काम अलपत्र। दैनिक घण्टौं जामको समस्या। 3 वर्षसम्म सडक विस्तारको काम नसकिँदा यात्रुलाई सास्ती।
समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। प्रदेश नम्बर 2 को स्थानीय तह निर्वाचन अन्तर्गत अहिलेसम्म 132 स्थानको नतिजा सार्वजनिक भएको छ। नेपाली कांग्रेसले 38, संघीय समाजवादी फोरमले 25, राजपा नेपालले 24 र नेकपा माओवादी केन्द्रले 21 स्थानमा जित हासिल गरेका छन्। त्यस्तै नेकपा एमाले 18 स्थानमा विजयी भएको छ भने फोरम लोकतान्त्रिकले 3 र अन्य दलले 3 स्थानमा जित हासिल गरेका छन्। पछिल्लो मत परिणाम अनुसार बाराको कोल्हवी नगरपालिका प्रमुखमा एमालेका भरत बहादुर भण्डारी विजयी हुनुभएको छ। उपप्रमुखमा एमालेकै सुनैना चौधरी विजयी हुनुभएको छ। यसैगरी धनुषा नगरपालिका प्रमुखमा कांग्रेसका विजय शंकर शाह विजयी हुनुभएको छ। उपप्रमुखमा भने माओवादी केन्द्रकी नीलादेवी कापड विजयी हुनुभएको छ। रौतहटको गरूडा नगरपालिका प्रमुखमा संघीय समाजवादी फोरमका इनु राय यादव विजय हुनुभएको छ। उपप्रमुखमा नेपाली कांग्रेसकी रंगीला देवी जयसवाल विजय हुनुभएको छ। सर्लाहीको कविलासी नगरपालिकाको प्रमुखमा राजपा नेपालका कौशल किशोर राय र उपप्रमुखमा संघीय समाजवादी फोरमकी राधा देवी विजयी हुनुभएको छ। वीरगंज महानगरपालिकाको मतगणना निकै सुस्त गतिमा भइरहेको छ। प्रदेश नम्बर 2 को एकमात्र महानगर वीरगंजमा गणक कर्मचारी र दलका प्रतिनिधिका कारण ढिलाइ भएको हो। 84,313 मतदाताले मतदान गरेकोमा अहिलेसम्म 52,000 मात्र मतगणना भएको छ। एक हप्तामा 32 वडा मध्ये 20 वटा वडाको मतगणना भएको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। गणना छिटो गर्न कोठाको संख्या बढाएर गणकहरू थपिए पनि पछिल्लो समय राजनैतिक दलका प्रतिनिधि र उम्मेद्वारले गर्ने विवादका कारण ढिलाइ भएको छ। मतगणनामा धाँधली भयो भन्दै नेपाली कांग्रेस र राजपाले गरेको विवादका कारण गए राति 10 बजे स्थगित भएको मतगणना आज बिहान 3 बजेपछि मात्र सुचारू भएको थियो।
रौतहटमा स्थानीय तह निर्वाचनलाई प्रतिष्ठाको विषय बनाएका दलहरूले सोचे जस्तो नतिजा ल्याउन भने सकेनन्। मिश्रित नतिजा ल्याएका दलहरूले विकासमा लाग्ने प्रतिबद्धता जनाएका छन्।
तेस्रो चरणको स्थानीय तह चुनावबाट रौतहटका 18वटै स्थानीय तहमा जनप्रतिनिधि निर्वाचित भएका छन्। नेपाली कांग्रेस 8 स्थानमा जित हात पारेको छ भने संघीय समाजवादी फोरम 4वटा स्थानीय तह हात पारेको छ। यस्तै माओवादी केन्द्रले 3 स्थानमा विजयी भएको छ। राजपाले 2 स्थानमा चित्त बुझाउनु परेको छ भने नेपाल लोकतान्त्रिक फोरम 1 स्थानमा सीमित भएको छ। निर्वाचित सबै जनप्रतिनिधिले विकास निर्माणका एजेन्डाहरूलाई प्राथमिकतामा राखेर अघि बढ्ने प्रतिबद्धता जनाएका छन्।
चुनावभन्दा पहिला नै शान्ति, सद्भाव र समाजका विकासका बारेमा हामीले आफ्नो मूल एजेन्डा राखेका थियौँ र यहाँका नगरपालिका वासीलाई पहिलादेखि नै थाहा थियो।
र सबभन्दा महत्त्वपूर्ण कुरो हो तपाईँको पर्यटन। पर्यटनको लागि यहाँ बढावा ताल छ, त्यस्तै धेरै मठ मन्दिरहरू छन्। त्यो मठ मन्दिरहरूलाई एउटा धार्मिक पर्यटकीय स्थलको रूपमा विकसित गर्ने मेरो प्लान छ।
नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालको गृह जिल्लामा एमाले शून्यमा झरेको छ। राजपा अध्यक्ष मण्डलका अनिल झाको घर भएको गाउँपालिकामा भने नेपाली कांग्रेसले सफलता हात पारेको छ। कान्तिपुर समाचारका लागि रमेश ठाकुर, रौतहट।
काठमाडौं उपत्यकाको प्रमुख नाका नागढुंगा-नौविसे सडक खण्डमा सामान्य अवस्थामा दैनिक 1 देखि 5 घण्टासम्म जाम हुन्छ। अझ दशैं तिहार जस्ता चाडपर्वका बेला गाडीको संख्या थपिएसँगै अत्यधिक जाम हुने गरेको छ।
सोमबार बिहानैदेखि नागढुङ्गा नौबिसे सडक खण्डमा जाम भयो। नागढुङ्गादेखि खानीखोलासम्म ठाउँ ठाउँमा मालवाहक र यात्रुवाहक यातायातका साधन बाटोमा बिग्रिएका कारण जाम भएको हो। सोमबार मात्रै होइन, हरेक दिन यो सडक खण्डमा यस्ता घटना दोहोरिने गरेका छन्, जसका कारण यात्रुहरू घण्टौं जाममा बस्न बाध्य छन्। ट्राफिक प्रहरीसँग बिग्रिएको गाडी हटाउने कुनै उपकरण नै छैन।
एउटा गाडी बिग्रियो भने पुरै जाम हुने, त्यो एउटा चाहिँ कसरी अब सुधार्ने हो, त्यो चाहिँ सुधार्नुपर्छ। चाडबाडको बेलामा यी फ्यामिलीलाई लिएर टाइममा हिँड्छु भनेर लिएर हिँड्दाखेरि अब यही जामले गर्दा टाइम हुन्छ।
25 किलोमिटर यहाँबाट काठमाडौँ पुग्नलाई 5 घन्टा लाग्छ। यहाँबाट पुरा यहाँदेखिबाट लिएर जाम हुँदै हुँदै नागढुङ्गाबाट कलङ्की निस्किन त महाभारतै पर्छ। सुत्केरी बाटोमा अलपत्रै परेका छन्।
साँगुरो र धेरै घुम्ती भएको नागढुङ्गा नौबिसे सडक ठाउँ ठाउँमा भत्किएकाले पनि सडक थप जाम हुने गरेको छ। सामान्य अवस्थामा यो सडक खण्डबाट करिब 3600 को संख्यामा यातायातको साधन बाहिरिने तथा भित्रिने गरे पनि दशैंको अवसरमा यो संख्या बढेर करिब 5000 पुगेको छ। जामका कारण यात्रुलाई समयमा नै गन्तव्यमा पुर्याउन नसकेको गुनासो छ सवारी चालकको।
धेरै जाम भइरहेको छ होइन। के गर्नु अब हिजो बेलुका नि अब 8 बजीबाटै जाममा परेर होइन बेलुका 11:30 बजी पुग्यो। अब अहिले नि अब बिहान अब 7 बजी हिँड्ने गाडी होइन, अब अहिले अब यति बजी यतिखेर आइ अब यहाँ छ होइन। अब के गर्नु अब गाउँ कतिखेर पुग्ने हो त्यो थाहै छैन।
नागढुङ्गा नौबिसे सडक खण्ड विस्तारका लागि सरकारले 3 वर्ष अगाडिदेखि काम सुरु गरे पनि पूरा भएको छैन। सडक विस्तार अभियान अधकल्चो बनाएर छोड्दा यात्रुले अनाहकमा सास्ती पाइरहेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिम्रेका साथमा कञ्चन अर्याल, काठमाडौँ।
बस रोकिदिए बापत चालकलाई कमिसन दिएर यात्रु ठगी गर्ने राजमार्गका 4वटा होटल व्यवस्थापनलाई स्थानीय प्रशासनले कारवाही गरेको छ। पूर्व पश्चिम राजमार्गको हेटौँडा सड़क खण्डमा पर्ने East West Highway Hotel, Kalika Hotel, Shri Mahakali Divyajyoti Bhojanalaya र आशीर्वाद एसी फुड होमलाई प्रशासनले कारवाही गरेको हो। ती होटलबाट घरेलु मदिरा र बासी खानेकुरा प्रशासनले नष्ट गरेको छ। चाउचाउ, बिस्किट, चिसो पेय पदार्थ, पानी जस्ता खानेकुरामा अंकित मूल्य भन्दा बढीमा बिक्री गरेको पाइएपछि प्रशासनले 4वटा होटललाई ती खानेकुरा बेच्न नपाउने व्यवस्थासहित कारवाही गरेको हो। प्रति गाडी चालकलाई 1500 कमिसन दिनुपर्ने, गाडी मर्मतका लागि साउलाई पैसा दिनुपर्ने, गाडीका 5 जना स्टाफलाई निशुल्क खाना खुवाउनु पर्दा यात्रुसँग बढी मूल्य लिनु परेको होटल सञ्चालकको भनाइ छ।
1500 तिर्नुपर्छ हामीले एउटा गाडीलाई एक टिपको। अनि कसरी हामीले असुल गर्ने त? हामी पनि त बाँच्नु पर्यो नि त।
राजमार्गका होटलमा यात्रु ठगिएको समाचार कान्तिपुर टेलिभिजनले प्रसारण गरेपछि जिल्ला प्रशासन कार्यालय मकवानपुरले अनुगमन गरेको हो। यात्रु ठग्ने होटल सञ्चालकलाई कानून बमोजिम सजाय गरिने स्थानीय प्रशासनले समेत जानकारी दिएको छ। आर्थिक र अन्तर्राष्ट्रिय समाचार बाँकी नै छ, त्यसअघि मुख्य समाचार। राजधानीको मुख्य पर्यटकीय क्षेत्र ठमेलको भौतिक अवस्था दयनीय बन्दै बिग्रिएको सड़क र धुलोले पर्यटकको बसाई कष्टकर।
युरोपमा कामदार पठाए बापत रोजगार व्यवसायीले अधिकतम 10,000 रुपैयाँ मात्र सेवा शुल्क लिन पाउने, शुल्क बढाउने व्यवसायीको माग पूरा गर्न नसकिने श्रम मन्त्रालयको भनाई। चिकित्सा शिक्षा र स्वास्थ्य क्षेत्र सुधारको माग गर्दै डाक्टर गोविन्द केसीद्वारा 12औं पटक आमरण अनसन शुरू। आजै पारित गर्ने भनिएको राष्ट्रिय चिकित्सा शिक्षा विधेयक संसदमा अघि बढेन।
अन्तर्राष्ट्रिय पर्यटन दिवस मनाउने सर्वत्र तयारी भइरहेका बेला राजधानीको मुख्य पर्यटकीय नगरी ठमेलको भौतिक अवस्था भने दयनीय बन्दै गएको छ। ठमेलका सडकको अवस्था बिग्रिएको छ। पानीको पाइप बिछ्याउन खनिएको सडक अलपत्र छोडिदिँदा ठमेलमा आउने पर्यटक धुलोले छोपिने गरेका छन्। ठमेलका सडकको बिग्रदो अवस्थाले समग्र देशको पर्यटन उद्योगमा नकारात्मक प्रभाव पार्न थालेको व्यवसायीको भनाइ छ।
तथापि पनि अब एउटा एक्सेप्टेबल चाहिँ के थियो भने धुला धुवा हुँदैन थियो, एउटा रोमान्टिक एउटा सानो पर्यटकीय क्षेत्रको रूपमा चाहिँ यो यसले आफ्नो गरिमा चाहिँ बचाएको थियो। तर अहिले पछिल्लो समय कस्तो भइदियो भने तपाईँको सम्बन्धित निकायले आफ्नो उत्तरदायित्व नलिदिने भएको कारणले खाल्टो खनियो, त्यसपछि त्यसलाई न म्यानेज गरेर पुरियो, त्यत्तिकै धुलामै सडक जाने छोडियो। त्यसले गर्दाखेरि यति जति तपाईँको नकारात्मक जाने प्रभाव परेको छ।
ठमेलका सडक वारपार रहेका टेलिफोन लगायतका तारले ठमेलको सौन्दर्य बिगारेको छ। जथाभावी सवारी साधनको अनियन्त्रित प्रवेशले पनि पर्यटकलाई आवत जावतमा असजिलो पार्ने गरेको छ। नेपाल आउने प्राय सबै पर्यटक प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा ठमेलसँग जोडिन पुग्ने भएकाले ठमेलको बिग्रदो अवस्थाले अन्तर्राष्ट्रिय जगतमा नेपालको पर्यटनबारे नकारात्मक सन्देश फैलने प्रति संवेदनशील बनिदिन व्यवसायीले माग गरेका छन्। अब जनताको आवाज। हामीले आज काठमाडौँ र पोखराका पर्यटन उद्योगीसँग सम्बन्धित व्यक्तिहरूलाई सोधेका छौं, पर्यटकीय क्षेत्रको पूर्वाधार विकासमा के गर्नु पर्ला? हेरौं उहाँहरू के भन्नुहुन्छ।
धुलो उड्नु भएन। अब यहाँ आज आएको छ टुरिस्ट, भोलि चाहिँ उनीहरू बिरामी भइदिन्छ, मेन समस्या त्यो हो।
नयाँ बाटाघाटा पनि थप्नु पर्यो र त्यसलाई बजारीकरण गर्नु पर्यो ट्रेकिङ र माउन्टेन पर्यटनको लागि। र अब बजारमा भएका होटलहरू अथवा यी पूर्वाधारहरूलाई पनि त्यही हिसाबले वर्गीकरण गर्नु पर्यो। अनि त्यसपछि तपाईँको नेपालको आफ्नो माटो हावापानी सुहाउँदो खालको चाहिँ तपाईँको आर्किटेक्चरले बिल्डिङहरू र भवनहरू बनाउनु पर्यो।
सफा सुग्घर गर्नु पर्यो हैन। सबभन्दा यस्तो अब बाटोहरू बिग्रेको, धेरै बिग्रेको छ, बर्खा लाग्यो हिलो हुन्छ, अब यस्तो घाम लाग्यो धुलै धुलो हुने हो।
पोखरा लुम्बिनी, पोखरा चितवनका प्रमुख पर्यटक गन्तव्यहरूको बाटोघाटोहरू एकदमै राम्रो र सुरक्षित हुनुपर्छ।
हरेक टुरिस्टहरू आएर where I can buy mask भन्छ हैन। हरेक टुरिस्टहरूले यो धुलो देखेर चाहिँ उनीहरू चकित पर्छ कि त्यसले गर्दा पहिलो प्राथमिकता चाहिँ यो धुलो धुवाको व्यवस्थापन गर्नु पर्यो। त्यसपछि बिस्तारै अब अर्थोचित सुधार हुँदै जाला हैन।
पर्यटकको लागि तपाईँको के चाहिन्छ, कसो चाहिन्छ, सरसफाइ चाहिन्छ कि तपाईँको अब बेलुकाको लागि के सेक्युरिटी चाहिन्छ कि, हरेक कुरामा त्यो त हेर्नुपर्ने त खास पर्यटकले देशले पनि हेर्नुपर्ने। यो ताले त के होला जस्तो लाग्छ।
काठमाडौँ पोखराको हाइवेदेखि लिएर एयरपोर्टकै इस्युहरू र अहिलेकै भइरहेको उसमा चाहिँ चितवन नारायणघाट भनौँ मुगलिङ नारायणघाटकै बाटो पनि आजसम्म यो 3-4 वर्षको जुन एउटा समय लिएको छ राज्यले।
हाम्रो पोखराको बाटोहरू त्यति उपयोग छैन। बाटो हुँदाहुँदा पनि पोखराको बाटोहरू साँघुरो साँघुरो हुँदै गएका छन्, सवारी साधनहरू बढ्दै गएका छन्, दुर्घटनाहरू बढी हुँदै गएको छ।
सरकारले चाहिँ लगानी पनि गरिदिनु पर्यो र साथ पनि दिनु पर्यो र निजी क्षेत्रले त्यसमा हैँसेमा हैँसे थपेर चाहिँ सँगसँगै हिँड्नु पर्यो।
युरोपमा कामदार पठाए बापत रोजगार व्यवसायले कामदारबाट 10,000 रुपैयाँ मात्र सेवा शुल्क लिनुपर्ने भएको छ। श्रम तथा रोजगार मन्त्रालयले युरोप जाने कामदारबाट अधिकतम 10,000 रुपैयाँ सेवा शुल्क लिन व्यवसायीलाई अनुमति दिएको छ। स्विडेन, पोर्चुगल, माल्टा, लिथुनिया लगायतका देशबाट ल्याइएका मागपत्रलाई पूर्व स्वीकृति दिनु पूर्व 10,000 सेवा शुल्क तोकिएको हो। कान्तिपुर समाचारसँग कुरा गर्दै श्रम मन्त्रालयका प्रवक्ता भुवन प्रसाद आचार्यले सेवा शुल्क बढाउने व्यवसायीको मागमा सहमत हुन नसकिने बताउनुभयो। व्यवसायीहरूले भने कामदारबाट एक महिनाको तलब लिन पाउनुपर्ने, हवाई तथा भिजा शुल्क कामदारले बेहोर्नुपर्ने माग राख्दै आएका छन्।
पश्चात सेवा शुल्क चाहिँ व्यवसायी संस्थाहरूलाई, मेन पावरलाई त्यो कम्पनीले दिँदैन भने कामदारले पाउने पहिलो महिनाको तलब बराबर जति छ त्यो सेवा शुल्कबाट बापत लिन पाउने व्यवस्था गरौँ। र रोजगारदाता कम्पनीले यदि जोइनिङ टिकट निशुल्क उपलब्ध नगराएको छ भने कामदारलाई हवाई टिकट आफै काटेर जान दिउँ। यो दुईटै विषयवस्तु हामीले बारम्बार भनिरहेको। तर नीतिगत रूपमा उहाँहरू सुधार गर्न चाहनुहुन्छ, खालि लोकप्रिय निर्णय गर्न खोज्नुहुन्छ।
खाडीका देशबाट कामदारको माग घट्न थालेपछि व्यवसायीहरूले युरोपबाट माग ल्याउन थालेका छन्। युरोपबाट ल्याइएका मागमा सरकारले सहजीकरण नगरेको उनीहरूको आरोप छ। वैदेशिक रोजगार व्यवसाय कम्पनीहरूबाट समेत मानव तस्करीका गुनासो आएपछि सरकारले कडाई गर्दै आएको छ।
सामाजिक सञ्जाल लगायत अन्य समाचार बाँकी नै छ। त्यसअघि मुख्य समाचार। विरोधका कार्यक्रम रोकेर अस्पतालको सेवा सूचारु गर्न सरकारले गरेको आग्रह चिकित्सकद्वारा अस्वीकार। चौथो दिन पनि आकस्मिक बाहेकका सबै सेवा ठप्प, बिरामी मर्कामा। चिकित्सा शिक्षा र स्वास्थ्य क्षेत्र सुधारको माग गर्दै डाक्टर गोविन्द केसीद्वारा 12औं पटक आमरण अनसन शुरू। आजै पारित गर्ने भनिएको राष्ट्रिय चिकित्सा शिक्षा विधेयक संसदमा अघि बढेन। काठमाडौं उपत्यकाको प्रमुख नाका नागढुंगा-नौविसे सडक विस्तारको काम अलपत्र, दैनिक घण्टौं जामको समस्या। 3 वर्षसम्म सडक विस्तारको काम नसकिँदा यात्रुलाई सास्ती। र प्रदेश नम्बर 2 को स्थानीय तह निर्वाचन अन्तर्गत 4 तहको परिणाम आउन बाँकी। वीरगंज महानगरको मतगणना सुस्त। समाचारमा पुनः स्वागत छ। जिल्ला कारागार तनहुँका कैदीबन्दीले मुडा बुनेर दशैं खर्चको जोहो गरिरहेका छन्। कैदीबन्दीले वर्षेनी मुडा बेचेर दशैं खर्च घर पठाउने गरेका छन्।
जिल्ला कारागार तनहुँमा रहेका 113 जना कैदीबन्दी मध्ये 50 जनाले मुडा बुनिरहेका छन्। मुडा बिक्रीबाट आएको आम्दानीले उनीहरूका परिवार दशैं मनाउँछन्।
टाइम अनुसार अब समयले जति समय हुन्छ त्यति समय मुढा बुनेर खर्चको अब धेरै थोर जो गरिन्छ।
कैदीबन्दीले मुडा बुनेर दशैंमा मात्र 7 लाख रुपियाँ आम्दानी गरेको तथ्याङ्क छ। हातमा सिप र जागर भएका कैदीबन्दीले कारागारमा बसेर पनि दशैं तिहारका लागि खर्च जोहो गर्दै आएको कारागार अधिकारी बताउँछन्।
एभरेजमा चाहिँ करिब 7 लाख जति आम्दानी गरेका छन्, रेकर्डमा त्यो देखिएको छ। पर व्यक्तिले चाहिँ 7,000 देखि लिएर 20-25 हजारसम्म दसैँमा चाहिँ यसरी घरमा पठाउने गरेका छन्।
कैदीबन्दीले बुनेका मुडा सुपथ मूल्य र गुणस्तरीय भएकै कारण बजारमा बढी माग छ। कैदीबन्दीले बुनेका मुडा दमौली, भीमात, पोखरा, लमजुङ लगायतका ठाउँमा बिक्री हुँदै आएको छ। कान्तिपुर समाचारका लागि प्रताप राणा मगर, तनहुँ।
दशैं लागेसँगै भक्तपुरमा च्याङ्रा किन्नेको भीड़ लागेको छ। मुस्ताङबाट ल्याएर भक्तपुरको सल्लाघारी चौरमा बिक्रीका लागि राखिएका च्याङ्रा किन्नेको भीड़ लागेको हो। च्याङ्राको मासु स्वस्थकर हुने भएकाले दशैंमा च्याङ्राको माग बढ्ने गरेको छ। यस वर्ष च्याङ्रा 700 प्रति किलोमा किनबेच भइरहेको छ। स्वास्थ्य परीक्षण गरेर सिङमा हरियो रंग लगाएका च्याङ्रा मात्र किन्न पशु स्वास्थ्य कर्मीले सुझाएका छन्।
अब पालो सामाजिक सञ्जालको।
सञ्जालमा डाक्टर गोविन्द केसीले सुरु गरेको सत्याग्रह, डाक्टरहरूले गरेको हडताल जस्ता विषयले चर्चा पाए। भक्त प्रसाद गैरे फेसबुकमा लेख्नुहुन्छ, दुःख डाक्टर गोविन्द केसीले फेरि अनसन बसेकोमा लागेको होइन। सरकारले केसीलाई बारम्बार ढाँटेर उनका माग पूरा नगरेकोमा पनि लागेको होइन। दुःख त जनताले डाक्टर केसीको माग पूरा गराउन सरकारलाई आवश्यक दबाब नदिएकोमा लागेको हो। यस्तै सुभाष अधिकारी लेख्नुहुन्छ, अस्पतालमा तोडफोड नियोजित ढंगले परिचालन हुने गिरोहको पहिचान गरी निर्मूल पार्नुपर्छ, तर लापरवाही गर्ने डाक्टरले उन्मुक्ति पाउनु चाहिँ हुन्न। खगेन्द्र भण्डारी लेख्नुहुन्छ, सरकारी अस्पतालका चिकित्सकलाई निजीमा भ्याइ नभ्याइ छ भन्ने कुरा आयो, आन्दोलन चाहिँ सरकारीमा मात्रै हो त, यस्तो नि हुन्छ र हजुर। फरक प्रसंगमा किशोर नेपालले स्थानीय तहको निर्वाचनप्रति लक्षित गर्दै ट्वीट गर्नुभएको छ, देश कसरी बन्छ कसैलाई थाहा छैन, कसरी बिग्रियो त्यो पनि थाहा छैन, जसले जति बिगार्छ उनै चुनिन्छ, यस्तो देश बन्दैन, सधैँ बाटाबाट लुटिन्छ। र अन्त्यमा कृष्ण आचार्यले फेसबुकमा मुस्ताङको स्याउ र मुस्ताङबाट देखिने हिमालका सुन्दर तस्बिर फेसबुकमा राख्नु भएको छ।
खेल समाचार बाँकी नै छ, त्यसअघि मुख्य समाचार। नेपालमा हुने भनिएको 13औं दक्षिण एसियाली खेलकुद सागमा 25 खेल समावेश। पदकको आशा गरिएको कराते पनि राखियो। पूर्वाधार निर्माण मुख्य चुनौती। युरोपमा कामदार पठाए बापत रोजगार व्यवसायले अधिकतम 10,000 रूपियाँ मात्र सेवा शुल्क लिन पाउने, शुल्क बढाउने व्यवसायको माग पूरा गर्न नसकिने श्रम मन्त्रालयको भनाई। राजधानीको मुख्य पर्यटकीय क्षेत्र ठमेलको भौतिक अवस्था दयनीय बन्दै बिग्रिएको सडक र धुलोले पर्यटकको बसाई कष्टकर।
र चिकित्सा शिक्षा र स्वास्थ्य क्षेत्र सुधारको माग गर्दै डाक्टर गोविन्द केसीद्वारा 12औं पटक आमरण अनसन सुरु। आजै पारित गर्ने भनिएको राष्ट्रिय चिकित्सा शिक्षा विधेयक संसदमा अघि बढेन।
नेपालमा हुने भनिएको 13औं दक्षिण एसियाली खेलकुद सागका लागि 25 खेल समावेश हुने भएका छन्, जसमा पदकको आशा गरिएको करातेलाई पनि राखिएको छ। तुर्कमेनिस्तानको अस्गावतमा मंगलबार सम्पन्न दक्षिण एसियाली ओलम्पिक काउन्सिलको बैठकले कराते, बास्केटबल, फेन्सिङ र गल्फ समावेश गर्दै 25 खेलको निर्णय गरेको हो। काउन्सिल अध्यक्ष जीवनराम श्रेष्ठको अध्यक्षतामा भएको बैठकले 2016मा भारतको गुवाहाटीमा सम्पन्न 12औं सागका लागि 28 खेलको प्रारम्भिक प्रस्ताव गरे पनि काउन्सिलले 25 खेलको सिलिङ राखेर निर्णय गरेको हो। पत्रकार सम्मेलनमा नेपाल ओलम्पिक कमिटी NOC का समेत अध्यक्ष रहेका श्रेष्ठले नेपालमा हकीका लागि एस्ट्रोटर्फ नभएकाले समावेश गर्न नसकिएको बताए। उनले पूर्वाधार निर्माणमा सरकारको सहयोग पाए हकी पनि थप्न सकिने सहमति भएको बताए। नेपालमा आयोजना हुने साग आउन करिब 1.5 वर्ष बाँकी हुँदा पनि यसको तयारी शुरू भएको छैन। पूर्वाधार मुख्य चुनौती रहे पनि सरकारले नै बजेट छुट्याएको छैन, तर पनि समयमै साग हुने आश्वासन खेलकुद मन्त्रीले दिँदै आएका छन्।
भूटानमा जारी अन्डर 18 साफ च्याम्पियनशीपमा नेपालले बंगलादेशलाई 2-1 गोल अन्तरले पराजित गरेको छ। भूटानको थिम्पूमा भएको खेलमा साबिक विजेता नेपालले बंगलादेशसँग पहिलो हाफको 22औं मिनटमा नेपालका लागि अभिषेक रिजालले गोल गर्दै अग्रता दिलाएका थिए, तर त्यो अग्रतालाई नेपालले जोगाउन नसक्दा 30औं मिनटमा नेपाली खेलाडी अनिल महर्जनले फल गर्दा बंगलादेशले पाएको फ्री किकलाई बंगलादेशी खेलाडी मोहम्मद अल अमीनले गोलमा परिणत गर्दै खेललाई बराबरी गरिदिएका थिए। दोस्रो हाफमा नेपालले केही सम्हालेर खेल्दा बंगलादेशी खेलाडी केही दबावमा आएका थिए। खेलको 53औं मिनटमा बंगलादेशी खेलाडी विश्वनाथ घोषले दोहोरो पहेँलो कार्ड पाउँदा 10 जनामा सीमित हुन पुगेको थियो बंगलादेश टिम, जसको फाइदा उठाउँदै 80औं मिनटमा नेपालका लागि रोमन लिम्बुले 40 यार्डबाट प्रहार गरेको फ्री किक सिधै जाली चुम्दा नेपाल पुनः 2-1 गोलको अग्रता बनाएपछि त्यसपछि गोल हुन सकेन र नेपाल 2-1 गोलले विजयी भएको हो। खेल समाचार यति नै। समाचारमा अहिलेसम्मका हाइलाइट्स पुनः एकपटक। विरोधका कार्यक्रम रोकेर अस्पतालको सेवा सुचारू गर्न सरकारले गरेको आग्रह चिकित्सकद्वारा अस्वीकार। चौथो दिन पनि आकस्मिक बाहेकका सबै सेवा ठप्प, बिरामी मर्कामा। चिकित्सा शिक्षा र स्वास्थ्य क्षेत्र सुधारको माग गर्दै डाक्टर गोविन्द केसीद्वारा 12औं पटक आमरण अनसन सुरु। आजै पारित गर्ने भनिएको राष्ट्रिय चिकित्सा शिक्षा विधेयक संसदमा अघि बढेन। काठमाडौं उपत्यकाको प्रमुख नाका नागढुंगा-नौविसे सडक विस्तारको काम अलपत्र। दैनिक घण्टौं जामको समस्या। 3 वर्षसम्म सडक विस्तारको काम नसकिँदा यात्रुलाई सास्ती। र नेपालमा हुने भनिएको 13औं दक्षिण एसियाली खेलकुद सागमा 25 खेल समावेश। पदकको आशा गरिएको कराते पनि राखियो। पूर्वाधार निर्माण मुख्य चुनौती। हामी समाचारको अन्त्यमा छौं। जाँदा जाँदै अमेरिकाको पेन्सिल्भेनिया राज्यमा रहेको एनवुड पार्कमा चिडियाघरमा जिराफसँग रमाइरहेका सर्वसाधारणका केही दृश्य देखाउँदैछौं। हाम्रो अर्को समाचार बुलेटिन अहिले राति 10:30 बजे अंग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।